अब अर्को चाहिँ यति बेला प्रश्न उठेको सरकारी कर्मचारीहरूको तलब भत्ता, प्रोत्साहन भत्ता र तलब गरेर 21% बढ्यो। कतिपय हिसाब गरेर फेरि यो 21% हो त भनेर प्रश्न गर्छन्, हामी त्यहाँ नजाउँ। 4 वर्षदेखि उनीहरूको तलब भत्ता बढेको थिएन, त्यसकारण बढ्नु पर्थ्यो एउटा कुरा। तर अर्थतन्त्रको अवस्था जे छ यो बेलामा कसैसँग ऋण लिएर यहाँ ल्याएर दिने कुरा कति सही हो भन्ने पनि प्रश्न छ नि।
यो चाहिँ चुनावी बजेट जस्तो लाग्छ मलाई।
हो, म कहीँ हेरिरहेको थिएँ पपुलिस्ट बजेट,
होइन, किन भन्दा होइन, चुनाव आउँदैछ यो वर्ष, कर्मचारीलाई पनि चुनावलाई अब कर्मचारीलाई पनि खुसी पारिएन भने गाह्रो पर्ला भन्ने पनि होला।
स्थानीय तह।
अरू कुनै क्षेत्रमा चाहिँ एड्रेस नगरिकन जस्तो भनौँ न अरू विभिन्न सेक्टरमा चाहिँ एड्रेस गर्दा गर्दै कर्मचारी पनि गरिदिएको भए सबैलाई गरेको थियो भन्ने हुन्थ्यो। अन्त कतै न टच नगरेर यहाँ मात्रै गर्दा चाहिँ मान्छेले यसलाई प्रश्न उठाएका छन्। मेरो विचारमा कर्मचारीहरूको तलब बढाउनु पर्ने आवश्यकता थियो। हामीले फेरि रेगुलेटेड फर्मुला पनि बनाएका छौँ। इन्फ्लेसनको रेटको आधारमा तलब बढाउने भन्ने एउटा कानुन हामीले पहिले बनाइसकेका छौँ। त्यस हिसाबले बढाउने कुरा नाजायज म मान्दिनँ, त्यो आवश्यक थियो। तर यो कुरा गरिरहँदा यत्रो साइज बढाएर बजेट ल्याउँदा अरू क्षेत्रमा चाहिँ नगरेर फेरि यहाँ मात्रै गर्दा चाहिँ ब्यालेन्स भयो होइन, यसलाई ब्यालेन्स गरिएन भन्ने जुन आलोचना छ, यो आलोचनाबाट मैले पनि यसमा केही सत्यता छ कि भन्ने मलाई लाग्छ।
यो चाहिँ चुनावलाई प्रभावित गर्नका लागि गरे हो। ओके, अर्को चाहिँ यो जुन सामाजिक सुरक्षा भत्ता भनेर हामीले हाम्रो ज्येष्ठ नागरिकहरूलाई, एकल महिलाहरूलाई जसरी दिँदै आएको थियौँ, अहिले त दलित बच्चाको पनि कुरा आएको छ होइन?
पहिलेदेखि दिया हो, खालि बढाउनु भयो उहाँले।
होइन,
कर्णालीकोलाई डबल गर्नुभयो, 500 थियो 1000 भयो, सुरु गरे मैले नै हो। त्यस बेला कर्णालीका 5 वर्षभन्दा मुनिका दुईवटा बच्चालाई 250 दरले एकजनालाई 250 दलितको लागि दिएको, कर्णालीका दलितलाई होइन त, 5 वर्ष मुनिका बच्चालाई, सबैलाई होइन।
यो चाहिँ दलितको होइन त?
पछि त्यो बढ्दै गएर 500 भयो, यसपालि 1000 बनाउनु भएको छ होइन
होइन, यो सरकारले त रासोपा सभापति रवि लामिछानेले संसदबाटै दलितहरूसँग माफी नै माग्नु
होला, तर उहाँले माफी माग्नु होला, तर सुरु त मैले त त्यस बेला यो गरेकै हो नि। तपाईँले दलित र गैर दलित बिहे गर्दा 1 लाख रुपियाँ दिन्छु भनेर सुरु गरे होइन र मैले यो पैसा पनि गरे हो। अहिले यो गरेको कुरालाई चालु भएकै मधेस, कर्णाली र सुदूरपश्चिमका बच्चाहरूलाई पनि दिइरहेकोलाई कन्टिन्यू गरेको छु 25 जिल्ला भन्नुभएको छ। यो निरन्तरता हो। एउटामा अब अलिक बढाउनु भयो कर्णालीको हकमा, अरूलाई निरन्तरता दिएको छु भन्नुभएको छ। मलाई लाग्छ यो ठिकै छ। यो त
त्यसमा थप मेरो चाहिँ जस्तै यो ज्येष्ठ नागरिकले प्राप्त गर्ने भत्तामा चाहिँ अब एउटा मोरल क्वेसन उहाँले उठाइदिनु भएको छ होइन। अब हामी कति मोरल छौँ भन्ने कुरा चाहिँ म त्यति धेरै त्यसमा विश्लेषण गर्न चाहन्न, किनभने देश चाहिँ हामीलाई स्विजरल्यान्ड जस्तो चाहिएको छ, नेता चाहिँ हामीलाई सी जिनपिङ या नरेन्द्र मोदी जस्तो चाहिएको छ, तर सडकमा बाटो काट्दादेखि हर्न बजाउँदासम्म या कुनै कार्यालयमा गएर सेवा लिने बेलामा हामी के कसो गर्छौँ, सार्वजनिक शौचालय प्रयोग गर्दा हाम्रो बानी कस्तो हुन्छ त्यो त हामीले देखेकै छ। यो मोरल जुन क्वेसन उठाएर छोडिदिनु भएको छ अर्थमन्त्रीले, यो लागू होला? जस्तै सक्नेले चाहिँ नलिने
होइन नलिने भन्नुभएको छ। अहिले पनि केही केही मान्छेले नेग्लिजेबल औँलामा गन्ने मान्छेले नल्याए होलान्, तर मलाई लाग्छ यो नेपालमा आज चाहिँ टुँडिखेल बिक्रीमा छ भने पनि को जान्छन् होला त्यहाँ, आउनुहोस् भनेर भनिदिने हो भने सारा मान्छेको त्यहाँ चाहिँ के भने लडाइँ सुरु हुन्छ होला जस्तो लाग्छ मलाई, बुझ्नु भएन? त्यस कारणले यो त्यति मान्छेले सजिलै छोड्छ जस्तो लाग्दैन। कि त हामीले केही रेगुलेट गर्नै पर्छ होइन,
हो। मैले प्रश्न उठाएको चाहिँ कम्तीमा पनि वार्षिक यतिसम्म आय भएका, जस्तै म कर तिर्छु नि त होइन, मैले कर तिरे पछाडि मेरो आय त देखिन्छ, भनेपछि यति आयभन्दा
होइन हो या दुईवटा छ। जस्तो भनौँ न, पहिला पहिला पेन्सन खाएका मान्छेहरूले पनि ज्येष्ठ नागरिक भत्ता लिने गर्थे। सरकारले के भने दुईवटा भत्ता चाहिँ पाइँदैन भनेपछि
तर त्यसमा चाहिँ तपाईँले पनि सुधार गर्नु भएन, अहिलेसम्म सुधार नभएको के रहेछ भने इन्डियन आर्मीमा अर्थात् इन्डियन सेनामा जागिर खाएको मान्छेको चाहिँ महिनामा 60,000 रुपियाँ पेन्सन आउँदो रहेछ, उसले चाहिँ पाउँदो रहेछ। नेपाली सेनामा जागिर खाएकोले चाहिँ 22,000 पाउँदो रहेछ पेन्सन, तर उसले पाउँदो रहेछ।
यसो नि नेपालमा रेकर्ड नभएर नि मैले नगर्ने अथवा अर्काले नगर्ने भने के छ, हामीसँग रेकर्डै छैन। हाम्रो देशका नागरिकहरूको सम्पूर्ण चाहिँ त्यस बेला कस्तो स्थिति थियो तपाईँलाई थाहा छ नि। नागरिकता चाहिँ हामीले राष्ट्रिय परिचय पत्र मैले नै सुरु गरायो होइन, 60 करोड मैले चाहिँ नेसनल चाहिँ आइडी बनाउन भनेर चाहिँ 60 करोड त्यस बेला छुट्याएँ।
आइडी।
क्याबिनेटमा के बहस भयो थाहा छ? राजेन्द्र महतो हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो, यो नागरिकताको मुद्दा टुङ्गो नलाएसम्म यो भने रक्तपात हुन्छ, पहिला नागरिकता मुद्दा टुङ्ग्याउ अनि मात्रै चाहिँ के भने नेसनल आइडी वितरण गर। अब बिस्तारै बिस्तारै अहिले नेसनल आइडीको प्रगति धेरै राम्रै छ होइन त। करिब 2 करोड मान्छेको चाहिँ के भने फर्म वितरण भएको छ होइन, 40 लाखभन्दा बढी मान्छेले आइडी पनि लिइसके।
त्यो नभई हुँदैन धेरै चिजमा।
त्यो समयले पनि त्यसलाई चाहिँ के छ भने मद्दत गरे हुन्छ। त्यो समयभन्दा अगाडि तपाईँले गर्नुभयो भने कतिपय मान्छेले के भन्छन्, तैँले किन नगरे भन्छन् क्या मलाई।
हो।
त्यो बेला टेक्नोलोजी दिएर मैले के गरौँ, आज आएको टेक्नोलोजीको आधारमा मैले त्यति बेला हिजो रिफर्म गर्न सक्थेँ र कसैले सक्दैन थियो नि, त्यो कसरी हुन्छ र?
त्यो त रेट्रोस्पेक्टिभ त कसरी हुन्छ र?
आज आयो टेक्नोलोजी, त्यस कारणले सम्भव भएको छ। त्यस कारणले यस्ता कतिपय कुरा चाहिँ के हुन्छ भने समयले पनि त्यसलाई सहज बनाइरहेको हुन्छ।
अब अलिकति त्यो खर्चमा जाऊँ है, यो टेक्निकल भाषा छ है, तपाईँले सुरुमै भन्नुभएको थियो होइन, त्यसलाई अलिक सजिलै तपाईँले बुझाइदिनुहोस्। हामीले उठाउने शीर्षकहरूको त यो कुरा गरिसक्यौँ, जस्तै राजस्वमा हामीले अहिले भनेको चाहिँ तपाईँ 15 खर्ब 80 अर्ब होइन, आन्तरिक ऋण उठाउने भनेको छौँ 410, 4 खर्ब 10 अर्ब, अनि वैदेशिक अनुदान र वैदेशिक ऋण जो हामीले भनेका छौँ।
80 अरब 410 4 खरब 10 अरब।
अब खर्चमा जानु त्यहाँ तिनवटा शब्द रहेछ, त्यसलाई अलिक स्पष्ट बनाइ। एउटा चालु खर्च हो, त्यो चालु खर्च भने के के हो, पुँजीगत खर्च भने के के हो, वित्तीय व्यवस्थापन भने के के हो,
त्यसमा चालु खर्च छ, मैले अघि भने चालु भनेको होइन, चालु भनेको चालु यसै बुझिहालिन्छ, तलब भत्ता पेन्सन जे जति चाहिँ घर भाडा यस्ता जति पनि सरकारले घर भाडातिर लिन्छ नि, कतिपय ठाउँमा त भाडा
त्यसलाई अनुत्पादक भन्न मिल्छ, तर त्यति राम्रो शब्द त होइन।
सबै अनुत्पादक पनि हुँदैन। अब किनभने अब कर्मचारी नै नराख्यो भने देश चल्छ कि चल्दैन भन्दा त्यो त चल्दैन, फेरि उत्पादन पनि हो त्यो, होइन, नियमित खर्च भयो, चालु खर्च होइन, त्यो त्यसमा छ।
त्यो चाहिँ नियमित खर्च भयो हो। झन्डै 60% हाम्रो बजेटको चाहिँ 59.8%।
हामी त्यही त धान्नै नसक्ने स्थितिमा गएको छौँ हामी, होइन। 4 खरब त हाम्रो चाहिँ एनुअल्ली त्यसमा खर्च हुन्छ, होइन, झन्डै 1/3 राजस्वको त्यसैमा जाँदो रहेछ। दोस्रो पूँजीगत खर्च, पूँजीगत खर्च 407 अरब उठाउने भनेको थियौँ यसपालि, के अरे खर्च गर्ने भनेको थियौँ। अस्ति चैत मसान्तसम्म जम्मा 96 अरब मात्रै खर्च भएको छ, 25% भन्दा अझै कम।
यो चाहिँ खर्च हुन नसक्ने
होइन, खर्च गर्नुपर्ने हो नभएको, किन भन्दा सबभन्दा
पुँजीगत खर्च भनेको चाहिँ विकास निर्माण,
विकास भन्दा पनि यसलाई आजकल भाषामा पूँजीगत नै भन्छौँ हामी, भनेको जो पुँजी सिर्जना गर्छ त्यसले।
ए ओके,
विकास भन्ने पहिला चलन थियो, यसैलाई प्रोडक्टिभ भन्नु, पहिला विकास भन्ने चलन थियो एक बेलामा।
यसलाई प्रोडक्टिभ भन्नु पर्यो।
त्यो बेलामा विकास खर्चभित्र यो बाटोघाटो बनाउने, पूर्वाधार बनाउने जो अहिले पुँजीगत खर्च भन्छन् त्यो प्लस शिक्षामा दिने तलबलाई पनि विकास खर्च भन्थ्यो। शिक्षा चाहिँ तलब होइन, यो त जनशक्ति निर्माण गर्ने कुरा हो। त्यस कारणले यसलाई चाहिँ यो जेनरल चालु खर्च मान्नु हुँदैन भन्ने सिद्धान्त थियो त्यो बेलामा, बुझ्नु भएन? यो त जेनरल चाहिँ त होइन, यो त जनशक्ति निर्माण गर्ने हो, भविष्यको पुस्ता निर्माण गर्ने हो, होइन, त्यो हो।
त्यो त सबभन्दा ठुलो विकास त्यही हो नि।
त्यस कारणले यसलाई विकास खर्च मान्नुपर्छ भनेर त्यो व्याख्या थियो। पछि त्यसलाई हामीले हटायौँ र चालु खर्चमा राख्यौँ। र पुँजीगत खर्चभित्र चाहिँ हामीले नितान्त पूर्वाधारहरू निर्माण गर्ने खर्चलाई राखेका हुन्छौँ। बाटोघाटो, सडकदेखि लिएर पुलदेखि लिएर एयरपोर्टदेखि लिएर बिल्डिङदेखि लिएर यी जम्मै जो संरचनाहरू निर्माण गर्दछौँ हामी, ती सबैलाई चाहिँ हामी पूर्व चाहिँ यो पुँजीगत खर्च भन्छौँ।
हजुर,
जो पुँजीगत खर्च चाहिँ त्यसको मध्ये पनि एउटा ठुलो हिस्सा चाहिँ हाम्रो पूर्वाधार निर्माणमै जाने गर्छ, सडकमै जान्छ सबभन्दा धेरै, सडक र पुलमा, त्यसपछि अरूहरूमा सहरी विकासमा पनि जान्छ। त्यो चाहिँ हाम्रो जम्मा 96 चाहिँ अरब चाहिँ खर्च भएको छ।
अहिलेसम्म
क्यापिटल ग्रोथ गर्ने चाहिँ केले हो? इन्कम ग्रोथ चाहिँ केले गर्छ?
लगानीले
त्यो पुँजीगत खर्चले गर्छ हो।
हो।
त्यो नगर्ने हो भने अरूले गर्ने लगानीबाट र भन्दा यसले गर्ने लगानीबाट दिने रिटर्न चाहिँ कुन हो? यसले दिने हो। त्यस कारणले ग्रोथ हुन सक्दैन, टार्गेट पुग्दैन भनेको कारण चाहिँ त्यो
भनेको यसमा हाम्रो जस्तै 20.3% हामीले अलोकेट गरेका छौँ होइन, त्यो नै कम भयो होइन,
छुट्याएको छौँ। तर होइन, एउटा त्यो आफै कम छ, तर यो वर्षको अन्तमा पुग्दा 4 खरब कति छ?
4 खर्ब 31 अर्ब 10 करोड
पोहोर पनि यो चालु वर्षमा पनि 4 खरब 7 अरब छुट्या छ, अहिले 4 खरब 31 अरब छुट्याइयो, साह्रै धेरै फरक छैन, होइन त?
31।
खर्च चाहिँ कति भएको छ पोहोर साल यो चालु वर्षमा 9 महिनामा? 96 अरब,
त्यो त अब सरकारले खर्च गर्ने बढाउँछ नि त।
होइन? त्यो भनेको माने के भने सरकारले आजसम्म खर्च किन गर्न सकेन? पैसा नभएर नगरेको।
ए किनभने राजस्वको लक्ष्य त पुरा भएको छैन यतापट्टि जुन।
कुरा बुझ्नु भएन? पुरा भएको छैन उता, होइन?
अब मैले बुझेँ, चालु खर्च त भएको भइछ, त्यो त तपाईँ घटाउन सक्नुहुन्न, तपाईँ घटाउने कहाँ हो, त्यही लगानी गर्ने ठाउँमा हो।
अब गर्नै पर्यो, त्यो कसैले सक्दैन, त्यहीँ गएर जान्छ। किन जान्छ, किन गर्छ भन्दा तपाईँले कसमा भर परेर अब पुँजीगत खर्च गर्नुपर्छ? या त तपाईँले डोमेस्टिक बोरोइङबाट या बाह्य सहायतामा।
आकाशे पानी पर्छ भन्नु पर्यो। अब
बाह्य सहायतामा के कन्डिसन हुन्छ भने पहिला तपाईँले खर्च गर्नुपर्छ, अनि मात्रै
उसले दिन्छ।
त्यो त हामीले गरेको पैसा चाहिँ फिर्ता गर्छ होइन, त्यहाँबाट फिर्ता गर्नुपर्छ।
त्यो त प्रोजेक्ट बेस्ड नभयो
त्यो गर्नलाई पनि हामीसँग आफूसँग पैसा हुनु पर्यो, पहिला पैसा हुनु पर्यो।
ओके, ए मैले आज चाहिँ तपाईँले मलाई प्रष्टसँग बुझाइदिएको चाहिँ म यो पुँजीगत खर्च भन्ने चाहिँ खर्चै हुँदैन, खर्च भएन भनेर जसरी प्रकारको चाहिँ जे कुरा उठिरहेको हुन्थ्यो यो चाहिँ किन खर्च नगरे होला, पैसा भएपछि त भुइँ खर्च गरिदिए भयो, म त खल्तीमा पैसा पैसा खर्च गरिदिइहाल्छु जस्तो लाग्थ्यो नि मलाई। कुरा त के रहेछ भने त्यहाँ खर्च पो अलोकेट गरेको त, तर खल्तोमा पैसा त छैन।
हो, छैन। अब पैसा कसले दिने भनेको छ? बाह्य सहायता आउँछ भनेको छ। बाह्य सहायता भने तपाईँलाई थाहा छ नि, रिङ रोड बनाउने भनेर हरेक वर्ष बजेटमा हालेको छ कि छैन? रिङ रोड एक्सटेन्सन भइरहेछ त, विदेशीले सुरु गर्दैन, पैसा दिएन।
तर भनेको छैन। अनि जस्तै उसकै कुरा गरौँ न, यो फरक प्रसङ्ग होला, तर एमसिसी उसले मात्रै पैसा दिने भने होइन नि त, हामीले पनि पैसा हाल्ने हो नि हो,
एमसिसी हो होइन, हामीले पनि हाल्ने भनेको छ। अब हामीले पहिला खर्च गरेर उसले चाहिँ हामीलाई चाहिँ पेब्याक गर्छ, हामीले त गर्न नसक्ने उसले पनि गर्दैन।
पेब्याक गर्छ।
भनेपछि हामीले हिसाबै पेस गर्न सक्दैनौँ। अनि सेकेन्ड
तपाईँले मलाई के भन्नुभयो भने तिमी 20 लाखको गाडी किन्दैछौ राजेन्द्र, 5 लाख तिमी हाल होइन, तिम्रो 15 लाख म दिन्छु, तर तिमी किनेर आऊ होइन, अनि 15 लाख लिन आऊ।
अनि अनि हो यस
न मसँग 20 लाख छ न मसँग 5 लाख छ, गाडी त किनिएन नि, तपाईँले 15 लाख दिनुहुन्थ्यो भने म खुसी भएर के भयो र?
अनि एक्ज्याक्टली। त्यस कारणले हाम्रा खर्च नहुन, किन हामी एफिसियन्सी पनि छैन, टाइममा टेन्डर हुँदैन, टाइममा सारा कुरा विभिन्न अरू कारण पनि छन्।
यसको यसको यस हो यसको प्रपोर्सनको हिसाबले चाहिँ इन्टरनेसनल मापदण्ड हेर्ने हो भने जस्तै हामीले के गरेछौँ भने 59.8% चालु खर्चमा खर्च गर्ने भएछौँ, 20.3 पुँजीगत खर्चमा अलोकेट गरेछौँ, 19.9% हामीले वित्तीय व्यवस्थापनमा खर्च
वित्तीय व्यवस्थापन भने चाहिँ समब्याज भुक्तानी भनेको।
होइन त। यसको प्रपोर्सन चाहिँ हामीले गरेका छौँ, यो प्रपोर्सन चाहिँ नेचुरल हो
अनि त्यो त जस्तो समब्याज भुक्तानीको पनि सिद्धान्त के हुन्छ भने तपाईँले बजेट ल्याउनुहोस् नल्याउनुहोस्, कुनै कारण पसेर तपाईँलाई बजेट ल्याउन सक्नु भएन, ठुलो सङ्कट महामारी युद्ध भयो भने नि यो ऋण चाहिँ तपाईँले बजेट पास नगरिकन पनि तिर्नुपर्छ, बजेट तिर्नुपर्छ।
भने त्यो भने बजेट होलिडे। ए
त्यसको लागि के हुन्छ नि, सर्वसञ्चित कोषबाट जुन खर्च गर्ने पैसा हुन्छ त्यो कुनै पनि कन्डिसनमा बजेट नआए पनि तिर्नुपर्ने पैसा हुन्छ। अरू चाहिँ बजेटबाट मात्रै गर्न पाइन्छ हाम्रो व्यवस्थामा, जस्तो कर्मचारीको तलब भत्ता होइन रोकिएर बस्छ, सांसद प्रधानमन्त्रीसम्मका तलब भत्ता, तर होइन तल राष्ट्रपतिको रोक्न पाइँदैन, उपराष्ट्रपति रोक्न पाइँदैन, न्यायाधीशको रोक्न पाइँदैन, हाम्रो ऋणको चाहिँ समब्याज भुक्तानी रोक्न पाइँदैन।
त्यो त खर्च रोकिएर बस्छ नि, हो हो, त्यस्तो विगतमा हामीले देखा पनि छ। यो भनेको राष्ट्रपति उपराष्ट्रपति न्यायाधीशहरू चाहिँ त्यतापट्टि पर्छन्, प्रधानमन्त्रीको चाहिँ रोकिन्छ, उनीहरूको चाहिँ किन रहेछ?
हो, उनीहरूलाई रोकिन्छ। अन्त यो एक्जिक्युटिभ भएको हुनाले एक्जिक्युटिभले चाहिँ आफूले आफैले गर्ने कुरा चाहिँ आफैले पास गर्नु पर्यो नि।
ए तैँले किन नगरे त भनेर।
त्यस कारणले यस्तो कुरा चाहिँ बजेटभन्दा बाहिरबाट गर्न सक्दैन।
अर्को एउटा मेरो मनमा आइहाल्यो, तपाईँले भनिदिनु त, यो सरकारी कर्मचारीहरूको तलब बढ्यो नि, यो सांसदहरूको मन्त्रीहरूको पनि बढ्यो?
बढ्छ, त्यो बढ्छ।
बढ्छ, यो आफूलाई पनि रहेछ होइन यो चाहिँ।
त्यो कसरी गर्छन् त्यो चाहिँ होला त्यो।
ओके।